राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त नहुने भएका छन्। रूपन्देही जिल्ला अदालतले उनको धरौटी माग अस्वीकार गरेको छ। मानव अधिकार आयोगले जेलको अवस्था नाजुक रहेको बताएको छ। लामिछानेका समर्थकहरूले राजनीतिक पूर्वाग्रहका कारण थुनामा राखिएको दाबी गरेका छन्।
आदेशमा मुख्य रूपमा यी प्रतिवादीले रु 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गरी तारिकमा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहेको रहे पनि निज उपर सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग मागदाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भइ नसकेको, प्रस्तुत मुद्दामा हाल साथी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुल्की फौजदारी कार्यविधि संहिता 2074को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखिएकोले निजलाई निवेदक माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिखमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भन्ने आदेश भएको छ।